गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछु। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, नानी नक्सा, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 योहो टेलिभिजन एसटिडी बिहान 6 बजेदेखि 7 बजे। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म। अन्य समयमा सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, imo, Botim, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेशबाट, विदेशबाट, विभिन्न दूर दराज कुना कन्दराबाट। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू छन्, तिनीहरूले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ, हामीहरू भन्छौँ। यस्तै बृहस्पति ग्रह आजदेखि अस्त छन्। बृहस्पति ग्रह अस्त भइसकेपछि आकाश ब्रह्माण्डमा बृहस्पति ग्रह गुरुका पनि गुरु हुन्छन् भने जस्तै बृहस्पति ग्रह अस्त भइसकेपछि विभिन्न माङ्गलिक कार्यहरू रोकिएका छन्। जस्तै विभिन्न प्रतिबन्ध, विभिन्न विवाह, घर गृह प्रवेश र यी माङ्गलिक सबै कार्यहरू, तीर्थ व्रत, काशी गया, यी सबै कुराहरू के हुन्छन्, श्रावणको महिना रोकिन्छन् भनेको छ। यस्तै बृहस्पति गुरु ग्रह श्रावणको 24 गते उदय हुन्छ। 24 गते उदय हुन्छन् र 24 गते उदय भएपछि 24, 25, 26, 27 सम्म सूतक पनि लाग्छ भनिएको छ। त्यसपछि 27, 28 देखि मात्र विभिन्न माङ्गलिक कार्यहरू खुल्नेछन् भनेको छ। हरेक दर्शकहरूले सोध्ने हुन्छ, श्रावणको महिना शिवजीको व्रत लिने हाम्रो चलन छ। श्रावणको महिना, कार्तिकको महिनामा माघको महिनालाई धार्मिक महिना मानिन्छ। यसै तपाईहरूले पोहोर पनि श्रावणको महिना शिवजीको व्रत लिनुभएको, परार पनि लिनुभएको भने अहिले पनि तपाईँले लिन मिल्छ। तर तपाईँले मैले अहिलेसम्म कुनै पनि व्रत लिएको छैन अथवा चाहिँ यो श्रावणको महिना व्रत लिएको छैन, म अब थालनी गर्छु भनेपछि तपाईँलाई शास्त्रले भन्छ मिल्दैन भनेको छ। किनकि बृहस्पति ग्रह अस्त भएको बेला व्रत सुरु गर्नु हुँदैन भनेको छ। तपाईँले पोहोर पनि व्रत लिनुभयो, अहिले पनि व्रत लिनुभयो, लिनुहोस्। तर यहाँभन्दा अगाडि व्रत लिनुभएको थिएन श्रावणको महिना शिवजीको, तर यो श्रावणको महिना व्रत लिन्छु भन्नुभयो भने तपाईँले बृहस्पति ग्रह अस्त भएको बेला लिन मिल्दैन भनेको छ शास्त्र। यस्तै श्रावणको महिना कति तीर्थ काशी गया श्राद्ध पनि गर्न जानुहुन्छ, तर चाहिँ त्यो पनि गर्न मिल्दैन भनेको छ। हामीले के गर्न मिल्छ त भन्दाखेरिमा नित्य भनेको बिहान नैमित्य दैनिक गर्ने पूजापाठ गर्न मिल्छ। यदि तपाईँले दैनिक शिवजीलाई जलधारा गर्नुहुन्छ त्यो गर्न मिल्छ। तपाईँले दैनिक ग्रहको पूजापाठ गर्नुहुन्छ, दैनिक गर्नुहुन्छ, ग्रहका नामहरू लिनुहुन्छ, त्यो मिल्छ। तर माङ्गलिक कार्यहरू गर्न मिल्दैन। विभिन्न ग्रह शान्ति स्वस्ति गर्न मिल्दैन, घर गृह निर्माण गर्न मिल्दैन, शिलान्यास गर्न मिल्दैन, घर गृह प्रवेश गर्न मिल्दैन, नयाँ गाडी वस्तुहरू किनमेल गर्न मिल्दैन, अरू चाहिँ गर्न सक्नुहुन्छ। अब घर जग्गा जमिन किन्न मिल्छ कि मिल्दैन भन्दाखेरिमा घर जग्गा जमिन किन्न मिल्छ, जग्गा किन्न पनि मिल्छ, घर किन्न पनि मिल्छ, तर घर गृह प्रवेश गर्न मिल्दैन, शिलान्यास गर्न मिल्दैन, तपाईले घरमा बनाइरहेको घरलाई नित्य निरन्तर बनाउन प्रक्रियामा केही फरक पर्दैन, कुवा इनारहरू खन्न मिल्दैन भनेको छ यो बृहस्पति ग्रह अस्तको बेला, र सबै माङ्गलिक कार्यहरू रोकिन्छन् भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यिनै ग्रहहरू हुन्छन्, यिनै ग्रहहरू माङ्गलिक कार्य गर्न अवरोध गर्छन् र आकाशमा सबैभन्दा शुक्र ग्रह अस्त भएको बेला पनि यिनै ग्रहका योगहरूले गर्दाखेरिमा के हुन्छ, कुनै माङ्गलिक कार्य हुँदैन। अब बृहस्पति ग्रह अस्त छन् र यो शनि मङ्गल ग्रहहरू पनि छन् र यो बृहस्पति ग्रह अस्त भएको बेला अब सरकारमा राज्य पक्षमा केही समस्याको सिर्जना उत्पन्न हुन सक्छ। र अहिले विश्व वर्ल्ड कप भइरहेको छ, 4-4 वर्षमा हुन्छ र ग्रह गोचरले हेर्दाखेरिमा विश्व वर्ल्ड कप चाहिँ अर्जेन्टिनाले जित्ने सम्भावना बढी देखिन्छ यी ग्रहका योगहरू। यस्तै यी ग्रहहरू हुन्छ। यी ग्रहहरू भएको बेलामा बृहस्पति ग्रह अस्त भएकोमा राज्य सञ्चालन गर्ने व्यक्तिलाई केही समस्याको विषय बन्न सक्छ, केही अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्छ। यो किनभने ग्रहहरूले ब्रह्माण्डमा अब आफूलाई कस्तो ग्रह चलेको छ त्यो ग्रहबाट पनि राम्रो हुन्छ या नराम्रो हुन्छ, आफूलाई चिनामा राम्रो ग्रह चलेको भए राम्रै पनि हुन सक्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हरेक योगहरू चिनामा तपाईँहरूका चिनाका कुण्डलीमा बनेका हुन्छन् र ती योगहरूले नै के हुन्छन् त भन्दाखेरिमा हामीलाई शुभ अशुभ फलहरू दिन बाध्य गराउँछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। Hello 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 hello. यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग मिलेर बनेको हुन्छ चिनाको कुण्डली। ती चिनाका कुण्डलीका योगहरूले मान्छेलाई राम्रो ग्रह चलेको बेला पनि अशुभ फल दिन बाध्यकारी बनाउँछ। जस्तो तपाईँको चिनाको कुण्डलीमा बृहस्पतिसँग राहु मिलेको रहेछ भने तपाईँलाई त्यही बृहस्पति ग्रह चलेको बेला बृहस्पति ग्रहले दिने फललाई राहु ग्रहले अवरोध गरिदिन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
हजुर गुरु नमस्कार।
हजुर नमस्कार, ल भन्नुहोस् जन्ममिति।
2057
हजुर।
11को महिना 10 गते
11 महिना 10 गते, समय भन्नुहोस्।
बिहान 6:40
बिहान 6:40, जन्म जिल्ला
स्याङ्जा।
स्याङ्जा जिल्ला हो।
हजुर गुरु, एउटा कुरा यहाँ कसैले त्रयोदशी कसैले चतुर्दशी यो बिहानी बेलाकी छोरी भइछन्, तिथिको मात्र पनि कन्फर्म गरिदिनु होला है भनेर। हजुर
तपाईँको छोरीको के बारको जन्म, के राशि हेर्नुहुन्छ र?
बुधबार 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 बुधबार
मङ्गलबार जाने बुधबार लाग्ने त्रयोदशी तिथि आउँछ, मकर राशि होइन र?
बिहान 6:40 को जन्म गुरु, 6:23 मा सूर्य उदय हुन्छ, यो कसो रहेछ भनेर यो कन्फर्म गरौँ भनेर गुरुलाई एकचोटि।
योहो टेलिभिजन हेर्दै गर्नुहोस्, अलि टेलिफोनबाट छुट्टिनुहोस्। उहाँले भन्नुभएको छ 2057 साल 11 महिना 10 गते, 9 गते जाने 10 गते लाग्ने। तपाईँको छोरीको चिनाको कुण्डली मङ्गलबारको चिना बन्छ। इङ्ग्लिसमा 2001 फेब्रुअरी 21 तारिक बुधबारको जन्म। तपाईँले मेरो छोरी बुधबार जन्मी चतुर्दशीमा भन्नुहुन्छ, होइन, किनकि बिहान 6:40 सूर्य उदाएको हुँदैन, सूर्य ग्रहले गति लिँदैन। त्यसो भएर 2057 साल 11 महिना 9 गते जाने 10 गते लाग्ने। श्रवणा नक्षत्र दोस्रो चरण खुबाट नाम उठेको छ। श्रवणा नक्षत्र दोस्रो चरण खुबाट नाम उठेको छ, राशिमा मकर राशि छ। अब त्रयोदशी तिथि हुन्छ, चतुर्दशी हुँदैन। अब कुनै ज्योतिषले अब चतुर्दशीमा हुन्छ भनेको छ, 6:40 त घाम परिसक्छन् फागुनको महिना भने होला, त्यो कुरो होइन। लग्न स्थानमा सूर्य छ, लग्न स्थानको सूर्यले सरकारी जागिर दिन्छ, राजयोग बनाउँछ, हाइट वेटमा कुनै समस्या आउँदैन। लग्न स्थानको सूर्यले जेठो केटो इन्टरकास्ट बिहा पनि हुनसक्छ, छिटो रिस उठ्ने सक्छ, टाउको दुख्न सक्छ भनेको छ। धनिस्थानमा शुक्र छ, धनिस्थानको शुक्रले अथाह धन सम्पत्ति दिन्छ भनेको छ।
तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले जन्मभूमिबाट धेरै टाढा गएर विदेश गएर बस्नु पनि पर्छ भनेको छ। विदेशको भ्रमण पनि हुन्छ भनेको छ। चौथो स्थानमा बृहस्पति छ। चौथो स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान, साइन्स लिएर पढ्नु, ब्याङ्कको सिओ लिएर पढ्नु भनेको छ। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु छ। पञ्चम स्थानको राहु, 11औं स्थानको केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ। 11 12 ब्याचलरमा पढाइसकेपछि लोकसेवा तयारी गर्छु, जागिर खान्छु भन्ने, पढाइमा ब्रेक हुनु, एक दुई वर्ष ग्याप हुनु भनेको छ। पञ्चम स्थानको राहु, 11औं स्थान केतुले यस्तै आफ्नो श्रीमानको पनि छ भने सन्तान नदिएर हाहाकार मचाइदिन्छ भनेको छ। पञ्चम स्थान राहु, 11औं स्थान केतुले केही मान्छेहरू खेर पनि जान सक्छ भनेको छ। छैटौँ सातौँ आठौँ नौमा कुनै ग्रह छैन। दशौँ स्थानमा मङ्गल छ। दशौँ स्थानमा मङ्गलले पुलिस सेना आर्मीतिरको जागिर पनि दिन सक्छ। 11औं स्थानमा केतु छ। 11औं स्थानमा केतुले धन दिन्छ। 12औं स्थानमा बुध र चन्द्रमा छ। बुध र चन्द्रमाले काँचो कपडाको व्यापारी बनाउँछ, रसादी वस्तुको व्यापारी बनाउँछ भनेको छ। अब तपाईँको छोरीलाई पञ्चमी स्थानमा राहु, 11औं स्थानमा केतु छ, मङ्गल ग्रह मात्र बाहिर छ। आंशिक नागयोग परेको छ। आंशिक नागयोगले स्वरूपहरूमा केही समस्या ल्याउँछ भनेको छ। अब तपाईँको छोरीको 57 सालले अहिले 25 वर्षको भए। अब 25 वर्षमा तपाईँको छोरीलाई के ग्रह चलेको छ भन्दाखेरिमा 21 वर्षदेखि 28 वर्षमा सिधा ग्रह चलेको छ। 21 वर्षदेखि 28 वर्षमा सिधा ग्रह चले सर्वकार्य सिद्धि, लोकसेवा तयारी गर्ने, जागिर खाने, बिहा गर्ने, घर बनाउने, जग्गा किन्ने, डिपेन्डेन्ट भिसा आउने, सिधा ग्रह चलेको छ। बिहेको लगन चलिरहेछ। अब कसैले त्रयोदशी तिथि भनौँ, कसैले चतुर्दशी भनौँ, कसैले के भनौँ, कसैको भनाइतिर लाग्नुहुन्छ भने हामीलाई केही पनि छैन। अब ज्योतिषी पनि सबै ज्योतिषी त ज्योतिषी हुँदैनन् कि, कोही राम्रा हुन्छन्, कोही नराम्रा हुन्छन्, कोही चाहिँ नेता जस्तै अपराधी पनि हुन्छन् के। अब गुरु भन्ने त धेरै प्रकारका हुन्छ। कोही स्वार्थका गुरु हुन्छन्, कोही पैसाका गुरु हुन्छन्, कोही कर्मका गुरु हुन्छन्, कोही गुरु धेरै प्रकारको हुन्छ। त्यो आफूले चिन्ने हो। अब बिहान 7-8 बजीतिर जन्मेको भए त चतुर्दशी भेटाउँथ्यो कि के भेटाउँथ्यो। अब मङ्गलबारको चिना बन्छ। अब विदेशतिर जन्मे आए त बुधबारै बन्ने हो कि। त्यसो भएर अब त्यो आफूले विचार गर्ने हो। आफूले अब के छ भने अब त्रयोदशी नै तिथि आएको छ यहाँ, अब चतुर्दशी कसले भनौँ के भनौँ त्यो अब हामीलाई थाहा हुँदैन। हामीले त के गर्ने हो भने एउटा विश्वास लिने हो कि। कसरी विश्वास लिने भन्दाखेरि अब यो पात्रो क्यालेन्डर बनाउने मान्छेले अब चाहिँ यहाँ जे लेख्छ त्यही सफ्टवेयरमा छ, त्यही मान्नु पऱ्यो। अब मैले यो गर्नुहोस् भनेर हुन्न के। त्यसो भएर के हुन्छ भन्दाखेरिमा यी दिन दशा ग्रहहरू पनि हुन्, समय पद्धति पनि हो। अब त्यही जन्ममिति हो भने तपाईँको छोरीलाई सिधा ग्रह चलेको छ, बिहेको लगन चलिरहेछ, जागिर खानु, बिहा गर्नु, घर बनाउनु, थाई जागिर भएको विदेश गएको केटो पर्नु, अब उस्तै परे राम्रो विषय पढेको अस्थायी सामान जागिर खाएको पनि पर्छ भन्छ। त्यो अब आफूले विचार गर्नु। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रहका योगहरू हुन्, तिनै ग्रहका योगहरूबाट तपाईँको कर्म निर्धारण हुने हो। अब बिहान तपाईँ कहिलेकाहीँ माघको महिना जन्मिनुभयो, बिहान 7:30 बजी जन्मिँदा पनि अघिल्लै दिनको चिना बन्छ। अब हामीले त बनाउने होइन गरी। अब सबै कुराहरू अहिले के छ भन्दाखेरि IT engineer computer जमाना हो, कम्प्युटर र सफ्टवेयरले जे देखाउँछ हामीले त्यही बोल्ने हो। अब हामीले आफू खुसी यो गर्नुहोस् ऊ गर्नुहोस् र यो बोल्नुहोस् भन्ने कुरो होइन। त्यसो भएको कारणले अब परापूर्व कालमा ढुङ्गे युग होइन, अहिले त चाहिँ वैज्ञानिक युग हो। मान्छेले विकास गरेर के के प्रगति गरिसक्यो, त्यो प्रगति गरिसकेपछि अब तपाईँले त्यही परिस्थितिमै पहिलेकै परिस्थितिमा बस्नुहोस् भन्ने हामीले के हुन्छ भन्दाखेरिमा गाह्रो हुन्छ। समय परिवर्तन भइसक्यो, मौसम परिवर्तन भइसक्यो, दिन दशा परिवर्तन भइसके, विज्ञानले विकास गरिसक्यो, विज्ञानले विकासको चमत्कार गरिसक्यो। त्यसो भएर अहिलेका दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूले के भने भन्दाखेरिमा हुने मान्छेलाई नहुने र नहुने मान्छेलाई हुने परिणत गराइसके। हिजो गाउँघरमा गरिब परिस्थितिका मान्छे महल दरबारमा छिरिसके, हिजो दरबारमा छिरेका मान्छेहरू जङ्गलतिर जान थाले, गरिबीता हुन थाल्यो, रोडमा आउन थाले। त्यसो भएर समय पद्धति त्यो छ, त्यसलाई अब आफूले विचार गर्ने।
अब भएको छ कि छैन त त्यसलाई अनुभव गर्ने हो कि। जस्तो 103 वर्षसम्म जहानिया राणा शासन चलेको थियो, 237 वर्षसम्म शाहवंशीय राज्य सञ्चालन भएको थियो र लोकतन्त्र गणतन्त्र आए। यी सबै तन्त्रहरू शासनहरू के भए त अन्त्य भए। त मान्छेले गरेका शासनहरू हुन्, मान्छेले ल्याएका तन्त्रहरू हुन्। त्यो मान्छे नै सिद्धिन्छ भने त्यो मान्छेले ल्याएका तन्त्रहरू सिद्धिने कि नसिद्धिने? सिद्धिने हो। त्यसो भएर अब समय त परिवर्तनशील छ के अरे। समय परिवर्तनशील भइसकेपछि समयअनुसार मान्छे परिवर्तन हुन सकेन भनेपछि दुःख पाइन्छ। समयको माग के छ, परिस्थिति र देश राष्ट्रको माग के छ र के चिजको आविष्कार भइरहेको छ र के चिजको आविष्कार भइसकेपछि त्यसलाई कसरी सदुपयोग गर्न सिक्छन् सिक्दैनन् भन्ने कुरो हुन्छ। हामीले त तपाईँहरूलाई भन्छौँ विकास पनि हुन्छ तर विनाश पनि हुन्छ। जहाँ विकास हुन्छ त्यहाँ विनाश पनि हुन्छ, जहाँ विकास हुन्छ त्यहाँ विनाश पनि हुन्छ। विकास बिना विनाश र विनाश बिना विकासको सम्भव छैन। विज्ञानले भन्छ जहाँ विकास भयो, ठुलो हानि नोक्सानी भयो, त्यहाँ प्रगति पनि हुन्छ। त्यसो भएर भगवान्ले आफै भन्नुहुन्छ जहाँ दुर्गन्धी छ, फोहोर मैला छ, त्यहाँ भगवान्को वास पनि हुन्छ। तपाईँ जानुहुन्छ त तीर्थ व्रत काशी जानुहुन्छ, काशीमा नुहाइधुवाइ गर्नुहुन्छ, त्यो काशीमा गङ्गाजीमा समुद्र मन्थन भन्छ नि, यो संसारबाट भएर गएका सडी गलिगएका चिजवस्तुहरू समुद्रमा गइसकेपछि के हुन्छ नि त? त्यहाँ त दुर्गन्धित हुनुपर्ने हो, तर त्यहीँ नुहाएपछि पवित्र हुन्छ किन होला? हो, त्यस्तै हामी पनि महामानव हौँ, तर हामी महामानवभित्र पनि हामीभित्र पनि के छन् त विभिन्न विकार तत्त्वहरू छन्। त्यसो भएर जहाँ सफा हुन्छ, जहाँ राम्रो हुन्छ, त्यहाँ चाहिँ दुर्गन्ध र गन्ध पनि हुन्छ। त्यसो भएर हाम्रो शरीर हो, हाम्रो शरीरमा बाहिरबाट हेर्दाखेरि त राम्रो छ, तर भित्र पनि विभिन्न दुर्गन्धहरू छन्। के हो भन्दाखेरिमा त्यो। त्यसो भएर भगवान्ले भन्नुहुन्छ तपाईँले कुनै सिसीमा बोतलमा पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ हालेर बिर्को लाएर नदीमा डुबाएर एक महिनापछि बिर्को खोलेर हेर्दा त दुर्गन्धै हुन्छ कि, त्यहाँभित्र सफा त हुँदैन, बाहिर मात्रै हो। त्यस्तै हाम्रो अहिले विचार सिद्धान्तहरू के छ भन्दा हामी जे गरिरहेका छौँ नि, परिवर्तन समय परिस्थिति अनुसार हामी परिवर्तन हुनु पर्यो। केमा परिवर्तन हुनु? शिक्षामा, धर्ममा, कर्ममा। र हामी आफू चाहिँ परिवर्तन हुन नसक्ने अनि त्यहाँबाट समय परिस्थितिका कुरा गरेर पनि भएन। त्यसो भएर यी जात धर्म पेसा भनेको अब हामी आफै अनुभव गरौँ। हामी नेपालमा जन्मेका छौँ, हामी नेपाली हौँ। तपाईँ कसैको सन्तान छोराछोरीले विदेशी नागरिकसँग बिहा गर्यो भने वा के जातको के हो, यताउता जात धर्म पेसा छैन, तपाईँले के गर्नुहुन्छ त? विदेशी मान्छे भयो तपाईँलाई। तर यी नेपालमा भइसकेको जाति धर्म पेसामा भयो भने तपाईँहरू के हुन्छ? समस्या भन्छ। किन भन्छ? हो, त्यसो भएर यी भनेको के हुन्छ भने भगवान् कसैमा खुसी हुने कसैमा दुखी हुने होइन। भगवान् भन्ने कुरा त सबैको आत्ममन विचार सिद्धान्तमा हो। त्यसो भएको कारणले त्यो मान्छेको मन हुन्छ अरे कि आत्मा हुन्छ अरे, र त्यो मन आत्मा र कर्म गर्ने कुरा हुन्छ। तिनीले राम्रा सोच विचार भयो भनेपछि मान्छे राम्रो बन्न जान्छ। तिनले सोच विचार परिस्थिति नराम्रो बनायो भने नराम्रो बन्न जान्छ। जस्तो हामीलाई गर्मीको समयमा शीतल रुखमुनि बस्यौँ भने कति शीतल आनन्द आउँछ। गर्मीमा हिँड्यो भने के हुन्छ? पसिना आउँछ, दुःख बढी हुन्छ। अब पुस माघको महिनामा के छ भने अब पातला लुगा लगायो भने चिसो हुन्छ, जाडो हुन्छ, शरीरहरू के हुन्छ? दुःख कष्ट हुन्छ। हो, त्यस्तै हामीलाई पनि ग्रहहरू पऱ्यो भने धेरै दुःख कष्ट हैरानी दिन्छन्, पीर दिन्छन्, चिन्ता दिन्छन्, शुभ अशुभ फलहरू दिन्छन्, हानि नोक्सानी पुर्याइदिन्छन्। त्यसो भएको कारणले के हुनु पर्यो त भन्दाखेरि ग्रहहरू छन्, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, ग्रहहरू देख्नु भएको छ, ती ग्रहहरूको देख्ने चिजलाई विश्वास गर्नुहोस्। म ज्योतिष भए तापनि के हुन्छ भन्दा आँखाले नदेख्ने चिजलाई विश्वास गर्ने होइन।
जस्तो आँखाले के चिज देखिन्छ त के चिज देखिँदैन। आँखाले सूर्यलाई देखिन्छ, चन्द्रमालाई देखिन्छ, पृथ्वी घुम्छ भन्ने कुरो विज्ञानले सिद्ध गर्छ, त्यसलाई विश्वास गर्ने। अब कुनै ठाउँमा चाहिँ भगवान उत्पन्न भएको छन् अरे भनेर अहिले कलियुगमा मान्छेको घुइँचो जान थाल्यो भने विश्वास गरेर होला त? त्यो त होइन। यो कलियुग हो, सम्भव नै छैन। कलियुग हो, सम्भव नै छैन। त्यसो भएको कारणले अब आफूले आफ्नो कर्मलाई पनि विश्वास गर्नुपर्छ। अब कर्म भनेको काम गर्नु पर्यो नि, काम गर्नै पर्छ। नगरी काम त सुखै मिल्दैन जीवन। त्यसो भएर कसले कस्तो कर्म गरेर त्यसको फल प्राप्त कसले कस्तो गर्छ भन्ने कुरो। एउटा पृथ्वी हो, पृथ्वी पनि घुम्छ, पृथ्वी माता पनि धान रोप्यो भने धान फल्नुपर्छ, बाध्य हुन्छ। मकै छर्यो लगायो भने मकै नै फल्नुपर्छ, अरू फल्दैन। स्याउ सुन्तला लगायो भने स्याउ सुन्तला बोटलाई पनि सुख छैन। तपाईँले स्याउ लगाउनु, सुन्तला लगाउनु, फल्नु पऱ्यो, फल दिनु पऱ्यो, खानु पऱ्यो, उसलाई पनि बाध्यता छ नि। हो त्यस्तै तपाईँको जीवन पनि पृथ्वीमा जन्मिसकेपछि तपाईँले सही कर्म गर्नु पऱ्यो। तपाईँलाई के लेखेर के गरेर खान लेखेको छ त्यही मार्ग, त्यही बाटो, त्यही निर्देशनमा चल्नु पऱ्यो नि। एउटा लगाइएको फुल पनि के हुन्छ, फुल चाहिँ सुगन्ध दिन्छ। भनेपछि मानिसमा हुनुपर्ने गुण र अवगुणहरू छन्, जसलाई सतगुण, तमगुण, रजगुण भनेर परिभाषित गरिन्छ। यो मान्छेलाई रजोगुण किन प्राप्त हुन्छ, तमोगुण किन प्राप्त हुन्छ, सतगुण किन प्राप्त हुन्छ? सतगुण भनेको के, रजोगुण भनेको के, तमोगुण भनेको के? तमोगुण कुन कुन ग्रहले प्रदान गर्छ र त्यो मान्छे कस्तो हुन्छ तमोगुण सिर्जना भएको। सतगुण भनेको कुन कुन ग्रहले सतगुण दिन्छ र त्यो मान्छे सतगुण भएको मान्छे कस्तो हुन्छ। रजगुण भनेको तमगुण र सतगुण दुवै गुण मिक्स भएकोलाई रजगुण भनिन्छ। रजगुण भएको के हो र कस्ता ग्रहका योगहरू भएको मान्छे रजगुण हुन्छ त भन्ने कुरो पनि हुन्छ। त्यसो भएर कसैको बोली यो पृथ्वीमा मान्छे त पुरुष र महिला हो, कसैको बोली कति मिठो आनन्द सुनिरहने जस्तो छ, कसैको बोली मान्छे राम्रो छ, व्यवहार क्लियर छ, बोली नै ठिक छैन। कसैको मान्छे राम्रो छ, बोली मिठो छ, संसार डुबाइदिए, माङ भ्रष्ट गरिदिए, दुनियाँका धन सम्पत्ति इज्जतमान प्रतिष्ठामा समस्या बनाएको छ। त्यसो भए त्यो दिन दशा ग्रहहरू कस्तो छ बुझ्नु पऱ्यो कि। त्यसो भएको कारणले के छ त भन्दाखेरि भगवान्ले पनि भन्नुहुन्छ अरे, तिमीले पृथ्वीमा कर्म त गर्यौ, तर कर्म गरेको फल प्राप्त गर्नु यो जुनीमा तपाईँलाई राम्रो भएन भने परलोक जुनीमा पनि राम्रो हुनेछ भनिएको छ। परलोक भनेको के, लोक भनेको के? लोकमा तपाईँले कस्तो कर्म गर्नुभयो र परलोकमा तपाईँले कस्तो कर्म गर्नुहुन्छ, तपाईँ कहाँ जानुहुन्छ भन्ने कुरा। यस्तैमा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तैमा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै ज्योतिषीय शास्त्रको वैज्ञानिक तथ्यहरू हुन्छ र ज्योतिष शास्त्रको विज्ञानका रूपमा परिभाषित हो र अनादिकालदेखि नै मानिसहरूले आकाशमा देखिने सूर्य, चन्द्र जस्ता ताराहरूको चाल देखेर पृथ्वीमा अन्य खगोलीय पिण्डहरूको चलायमान छन् भन्ने कुरामा विश्वास गर्न थालेका थिए परापूर्व कालमा। पहिलेका मानिसहरूलाई खगोलमा देखिने ग्रहहरू कसरी चल्छन् त आकाशमा, कहिले देखिन्छन् कहिले देखिँदैनन्, यो किन यस्तो हुन्छ भन्ने कुराको जिज्ञासा जानकारी जागिरहेको थियो। पछि ग्रह र यसको चालको बारेमा खोजी हुँदै जाँदा धेरै जिज्ञासाहरू ज्योतिषशास्त्रबाट पुरा भएको तथ्य प्रमाणित हुन्छ। कुनै पनि पदार्थ वा चिजवस्तुको बारेमा क्रमबद्ध, सिस्टमेटिक र नियमबद्ध फर्मुला अनुसार बनेको हुन्छ। त्यसरी नै के हुन्छ त भन्दाखेरिमा अध्ययन गर्नु विज्ञानको विषय हो। यो विज्ञानले खोजी गर्छ र के हुन्छ भन्दाखेरिमा ज्योतिषशास्त्रमा ज्योति दिने पिण्ड भनेको सूर्य हुन् आकाशमा, जे जति भए तापनि ज्योति भनेको प्रकाश सूर्य हुन् र चन्द्रमाका आदिको बारेमा क्रमिक रूपमा ज्ञान नियमबद्ध रूपमा तरिकाले अध्ययन गर्न थालियो परापूर्व कालमा। यसरी नै ज्योतिषीको विज्ञान बनेको हो कि ज्योतिषी भनेको व्यक्ति होइन, ज्योतिषी भनेको विज्ञान विषय हो, एउटा वस्तु हो। जस्तो हामीले इङ्ग्लिस पढ्छौँ, नेपाली पढ्छौँ, साइन्स पढ्छौँ, म्याथ पढ्छौँ नि, त्यस्तै एउटा ज्योतिषशास्त्र भनेको विषय हो। त्यसो भएको कारणले हामीले चाहिँ ज्योतिषी शास्त्रको विषयवस्तु हो, यो पाठ्यक्रम नियमअनुसार बनेको छ। त्यसो भएको कारणले हामीले के गर्छौँ त यो पढाउँदैनौँ, त्यसो भएर बुझ्दैनौँ। के हुन्छ भन्दा शरीरलाई गुरुत्वाकर्षण बल प्रभाव पारिरहेको हुन्छ कि हाम्रो शरीरमा यिनी पिण्डहरूबाट यी शक्तिहरू प्राप्त हुन्छ। जस्तो कि चुम्बकले चुम्बकलाई तान्छ, यस्तै यो शक्तिलाई गुरुत्व आकर्षण बल भनिन्छ भने चाहिँ हरेक वस्तुले अर्को वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षित गर्छ र आकर्षित गरिसकेपछि के हुन्छ भन्दाखेरिमा खगोलीय पिण्डहरू सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, यी नौवटा ग्रह छन्। यी नौवटा ग्रहका सम्पूर्ण ग्रहका कर्मिक रूपमा ज्ञानवर्धक नियमपूर्वक छन्। हाम्रो शरीर र पृथ्वीको बनावटमा पञ्चतत्त्वले बनेको छ। यसरी पञ्चतत्त्वले बनेको कुरामा प्रमाणित हुने वैज्ञानिक रूपमा भनिएको छ। ज्योतिष विज्ञान हो भन्ने कुरा सर्वज्ञ ज्ञान भइसकेको कुरा र संसारले प्रमाणित गरेको कुरा हो। तपाईँले मैले भनेर हुने होइन। ज्योतिष शास्त्रको यति पिण्डहरू तर ब्रह्माण्डमा रहेका छन् यी ग्रहहरू र यो शरीर पृथ्वी आकाश ब्रह्माण्डमा छन्। त्यसो भएको कारणले के छ भन्दा यी तन्त्र मन्त्र पूजापाठ यज्ञ आगादि कर्महरू छन्। यी यज्ञ आगादि कर्म तन्त्र छन् र यो वातावरण प्रकृतिमयको र यिनलाई मिलाएर नै के गरिएछ, जसको कुण्डली निर्धारण हुन्छ र उसका ग्रहहरू हुन्छ। यो रुल नियम अनुसार हो। तपाईँलाई अहिले हामीले चाहिँ बनाएको होइन गरी चिनाको कुण्डली अहिले बनाउने ग्रहहरू अहिले छन् भने हो र होइन। हामीले त त्यही सम्बन्धी पढियो, विषयवस्तु उत्पादन भएको थियो पहिला, हामीले त्यही सम्बन्धी अध्ययन गरियो, त्यति हो। त्यसो भएको कारण तपाईँहरूले सन्तान जनेपछि सन्तानलाई पढाउनुपर्छ, स्कुल हाल्नुपर्छ भन्ने सिद्धान्त छ नि, छ कि छैन? छ। छ भइसक्छ भनेपछि तपाईँले के छ त? ज्योतिषीय शास्त्र पनि छ कि छैन भन्ने कुरो। जस्तो तपाईँले सन्तान अस्पतालमा जन्माउनुपर्छ, केही समस्या भयो भने अस्पतालमा राम्रो हुन्छ भन्ने कुरा तपाईँको मनस्थिति विचार भावनामा छ होइन? त्यस्तै भूत वर्तमान र भविष्य यो तिनै समयको लेखाजोखा गर्ने शास्त्र नै ज्योतिषशास्त्र हो। तपाईँहरूलाई के छ भने चाहिँ ज्योतिषी भनेको यस्तै हो भने त त्यो होइन। भूत वर्तमान र भविष्य तिनै समयको लेखाजोखा अध्ययन गर्छ। तपाईँ इङ्ग्लिसमा पढ्नुहुन्छ present tense, past tense, future tense. त्यो वर्तमान भूत र भविष्य तिनवटा पार्ट छ नि, किन बन्यो त? इङ्ग्लिसमा त बन्यो, नेपालीमा पनि बन्यो भूत वर्तमान भविष्य। तर ज्योतिषशास्त्रमा त्यो तिनवटै शास्त्रको अध्ययन गरियो, त्यो तिनवटै समयको अध्ययन गरियो। बितेको समयको पनि अध्ययन गरिँदैछ, वर्तमानको पनि समय अध्ययन गर्दैछ, भविष्यमा आउने समस्या अध्ययन गरिँदैछ। जस्तो मान्नुहोस् यो 2083 साल, 2092 सालको कुरा गर्नुहोस्, 2093को कुरा गर्नुहोस्, 2105को गर्नुहोस्, यो 2083 हो, 2125को कुरा गर्नुहोस्। तपाईँको 2000 यो 83 भनेपछि 2105 सालमा सूर्यग्रहण चन्द्रग्रहण छन् कि छैनन् त, लाग्छन् कि लाग्दैन त? त्यो समयको पद्धति ज्योतिषशास्त्रमा ज्ञान हुन्छ। त्यति मात्र होइन, तपाईँ 200 वर्ष अगाडिको, 1400 वर्ष अगाडिको पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो त? उनको चिनाको कुण्डली के थियो त? चिनाको कुण्डलीमा जङ्गबहादुर राणाको कस्तो थियो त? त्यसो भएर के हुन्छ भने यो चिनाको कुण्डलीमा योगहरू हुन्छ। तपाईँको सन्तान जन्मिसक्यो, सन्तान जन्मिसक्यो भने कस्ता योगहरू छन् भन्ने कुरो हुन्छ। तपाईँको सन्तान जन्मियो, सन्तान जन्मेपछि बिरामी भइरहेछ, के गरेर चलेर बिरामी भएछ, तपाईँ त्यतातिर कहिल्यै पनि जीवनमा सोच्नुहुन्न। ल मेरो छोरो जन्मियो, बिरामी भएको छ, हस्पिटल दकुरा छ, दकुरा छ, दकुरा छ, हस्पिटलबाट पनि ठिक भएन, माता कहाँ दकुरा छ, माता कहाँ पनि ठिक भएन, ज्योतिष कहाँ पुर्याएको छ। अब कहाँ कहाँ लानुपर्ने हो र के के गर्नुपर्ने हो त? कति वर्षमा त्यसलाई त्यो गरेर चलेर त्यो हुन्छ त? त्यहाँ छ चिनामा के हुन्छ भने कोहीलाई हस्पिटल लगेपछि ठिक हुन्छ, कसैलाई ग्रह शान्ति गरे ठिक हुन्छ, कसैलाई तन्त्र मन्त्र यन्त्रमा फुकाएपछि ठिक हुन्छ, कसैलाई बुटी बानेपछि ठिक हुन्छ, कसैलाई विदेश गएपछि ठिक हुन्छ। यो छ विधि। अब के हुन्छ भन्दाखेरिमा कसको जस कसलाई प्राप्त गरेपछि के हुने भन्ने कुरो हुन्छ। तपाईँहरूले यी बाणी बोलीहरू हो कि त्यो चिना कुण्डलीमा त्यसलाई के माग गरेको छ र त्यसलाई कहाँ पुर्याएर ठिक हुन्छ त? ठिकै नहुने हो कि ज्यानै तलमाथि हुने हो कि अपरेसनै हुने हो कि त्यो हुन्छ। हामी पृथ्वीमा सधैँ जन्म्यौँ तर अपरेसन हुन्छन्, सर्जरी हुन्छन्, हातखुट्टा टुटफुट हुन्छन्, किन हुन्छ? तपाईँ त सकुशल जन्मिसकेपछि सकुशल नै हुनुपर्ने भने भविष्यमा किन तपाईँ दुःखदायी हुनुहुन्छ त जीवन? त्यसको रिजन के हो त? जस्तो तपाईँ सकुशल जन्मिनुभयो, 5 वर्षमा राम्रो छ, 6 वर्षदेखि 12 13 वर्षमा तपाईँ हात खुट्टा टुटफुट भयो, दुइटै हात भाँचिए, किन भाँचिए त? तपाईँ गाडी एक्सिडेन्ट भयो, किन भयो? यसो ग्रहका योगहरू के छन्? मान्छे प्लेन दुर्घटना भएर समुद्रमा खस्या मान्छे पनि बचेछन्, आकाशबाट प्लेन दुर्घटना भएर पनि मान्छे बाँचेछन्। हेर्नुहोस्, त्यसो भएको कारण कस्ता कस्ता योगहरू हुन्छन्, मान्छे कस्तो कस्तो कर्मले बचेका हुन्छ, त्यसलाई तपाईँ भाग्य भन्नुहुन्छ। तर यी दैव संजोग राख्यो भने भाग्य भन्नु। त्यसो भएर मानिसले त पृथ्वीमा अनौठा चिजहरूको घटना पनि घटेको छ नि त। जस्तो मान्छेलाई आकाशबाट परेको चट्याङबाट मृत्यु हुन्छ, जनावर पशु मान्छे नै मृत्यु हुन्छ।
त्यो त अचम्मको कुरा होइन र, त्यो त पत्याउनै नसक्ने कुरा हो नि। तर हुन्छ। पृथ्वी भन्छ आदि दैवी प्रकोप भन्छ कि, आदि आउँछ, बेरी आउँछ, हुरी आउँछ, पानी आउँछ, बाढी आउँछ, वर्षा आउँछ, कम्पन भूकम्पन आउँछ, कुनै सहर नै जलेर नष्ट भइदिन्छ। तपाईँहरूले पत्याउनुहुन्छ त? कुनै सहर नै जलेर नष्ट भइदिन्छ। त्यसो भएको कारणले के हुने भन्दाखेरि सबै ग्रहका योगहरू हुन्छ, समय पद्धति हुन्छ र त्यो व्यक्तिका ग्रहका योगहरू हुन्छन्। त्यसो भएर के हुन्छ नि त, यो ग्रहका योगहरूले मान्छेलाई राम्रा र नराम्रो भन्छ। जस्तो कुनै घरमा सन्तान जन्मियो, त्यो घर गरिब थियो तर सुखी सम्पन्न बन्दै गयो, किन? ग्रहको योगहरूले सन्तान जन्मायो। अथवा चिना कुण्डलीमा धनी स्थानको र पञ्चमी स्थानको मालिक त्यस्तो कोठामा बस्यो भने पुत्र जन्मेपछि त्यो मान्छेको भाग्य उदय हुन्छ। जब छोरा जन्मियो उसको भाग्य उदय भयो। पञ्चमी स्थानमा पापी ग्रह छ भने जन्म दिने पिता घरमा मृत्युवाला छोरो घरमा हुँदैन, टाढा हुन्छ। त्यो ग्रहकै योगहरू छ। चर अष्टमी स्थानको मालिक चरमा गयो भने घरदेखि बाहिर विदेशमा मृत्यु होला। अष्टमी स्थानको मालिक दिशोभावमा भयो भने यहाँ होला, स्थिरमा भयो भने यहाँ मृत्यु होला भनेको छ, लेखेको छ। त्यसो भए तपाईँकै चिना कुण्डलीमा लेखिएको हुन्छ। विदेशमा मृत्यु हुने योग हुन्छ, स्वदेशमा मृत्यु हुने योग हुन्छ, जन्मभूमिमा मृत्यु हुने योग हुन्छ, बीच बाटोमै मृत्यु हुने योग हुन्छ, सन्चै नहुने रोग लाग्ने तपाईँको चिना कुण्डली हुन्छ, क्यान्सर हुन्छ, ब्लड क्यान्सर हुन्छ, बोनम्यारो हुन्छ, मस्तिष्क दिमाग हुन्छ। अहिले झन् के के खतरा खतरा रोगहरू सुनिँदैछन्, किनभने विज्ञान हो, नयाँ नयाँ रोगका नामहरू सुनिँदैछन्। विभिन्न हड्डी नसाको समस्या आउँछ, चस्मा परेको हुन्छन्, छाती मुटु लिभर कलेजीका समस्या आउँछन्, मृगौला पत्थरीका समस्या आउँछन्, हात खुट्टा टुटफुट हुन्छ, अनि मान्छेको मनस्थिति बिग्रिन्छ। किन बिग्रिन्छ, के कारणले बिग्रिन्छ कुरो हो। यो सबै कुरो भन्दाखेरि चिनाको कुण्डलीमा योगले बनाउने मान्छे बिर्सिने हुन्छ, हाइट वेटमा समस्या आउँछ, दुर्घटना हुन्छ, चोटपटक लाग्छ, धेरै विवाह हुन्छन्, कसैको विवाह नै भएको हुँदैन, होइन? जीवन पद्धतिको कर्म हो। त्यसो भएर कसैको सन्तान भए तापनि दुःख पाइन्छ, कसैको सम्पत्ति छ अब सन्तानमा समस्या छ, कसैको सम्पत्ति नै छैन सन्तानको सुखी छन्। यो के हो त भन्दा आफ्नो कर्मको खेल। कुनै ज्योतिषले बनाए पनि होइन, तपाईँलाई त्यो भगवान्ले बनाइदिएको पनि होइन। तपाईँले परजोनीमा कस्तो कर्म गर्नु र त्यसले कस्तो फल प्राप्त। अब हामी पृथ्वीमा जन्मेका छौँ, पृथ्वीमा जन्मेर चाहिँ हामीले नराम्रो कर्म गरे भविष्यमा जे मतलब कसले देखाएको छ कसले जानेको छ र छैन नि। पाप र पुण्य भन्छ कि के कस्तो कर्म गरेपछि पाप फल भोग्नुपर्छ, के कस्तो कर्म गरेपछि पुण्य फल भोग्नुपर्छ। हुन त हो अहिले कलियुगमा कसले देखाएको छ कसले के गरेको छ र भनेपछि हामी चाहिँ के गर्छौँ त, त्यस्तै कर्म गर्छौँ। त्यो होइन, तपाईँको त भगवान्ले खाता जाँचेसरी, ब्रह्माण्डमा खाता जाँचेसरी जसको समय अवधि पुग्छ, जसलाई समयले बिदा दिन्छ, उसैको यो पृथ्वीमा पालो आउँछ। ढिलो चाँडो भन्ने मात्रै हो, सबको पालो त एक दिन आउँछ आउँछ, तर के हुन्छ भन्दा ढिलो चाँडो मात्रै हो। त्यसो भएर ज्योतिष शास्त्रमा धेरै प्रकारको विषयवस्तुहरू हुन्छ। भौतिक विज्ञान हुन्छ, रसायन विज्ञान हुन्छ, जीव विज्ञान हुन्छ, वातावरणीय विज्ञान हुन्छ, खनिज विज्ञान हुन्छ, रसायन विज्ञान हुन्छ, खगोलीय विज्ञान हुन्छ। यी विज्ञान सम्बन्धी के हुन्छ, विज्ञान पनि धेरै प्रकारको हुन्छ नि। त्यस्तै डक्टर पनि कति प्रकारको हुन्छ, धेरै प्रकारको हुन्छ। छालाको हुन्छ, आँखाको हुन्छ, कानको हुन्छ, घाँटीको हुन्छ, दाँतको हुन्छ, खुट्टाको हुन्छ, नसाको हुन्छ, हड्डीको हुन्छ, लिभरको हुन्छ, कलेजोको हुन्छ, मृगौलाको हुन्छ, पत्थरीको हुन्छ। यस्तै के का हुन्छन् त भन्दाखेरि रौँको डक्टर हुन्छ, छालाको डक्टर हुन्छ, होइन? अब के हुन्छ नि, आँखाको डक्टर हुन्छ, कानका हुन्छन्, रगतको डक्टर छुट्टै हुन्छ। यो शरीरमा कति ऊ छ। त्यसो भएर हामीलाई कस्तो मनोभावको अरे, विज्ञान सम्बन्धीको अरे, विचार विमर्शको अरे, त्यो पनि विज्ञान डक्टर हुन्छ। त्यस्तै गरी डक्टरहरू पनि धेरै प्रकारको हुन्छ। त्यस्तै ज्योतिषी पनि त्यस्तै हो। अब कहिले राम्रो काम गरेर खाने हो, कहिले ठगेर खाने हो, कसैले चोरेर खाने हो, कसैले ढाँटेर खाने हो, कहिले लुटेर खाने हो। गुरुहरू पनि राम्रा छैनन्।
अब कलियुगमा भगवान तले त कस्तो भन्नुभएको छ भने चाहिँ अब गुरुहरू पनि कस्ता कस्ता प्रकृतिका गुरुहरू छन्। कसैले गरेर खाएको रिस गर्ने, कसैले कसैलाई सिद्ध्याउने, त्यस्ता गुरुको पनि जन्म भएकै छ। अब नजान्ने केही पनि नजान्ने, एउटा बाटो जानेपछि त्यसरी खाने गुरुहरू पनि जन्म भएकै छ। त्यसो भएको कारणले के भन्छ भने गुरु भन्ने चिज त कस्तो हो भन्दाखेरिमा जो यो पृथ्वीमा अन्धकारबाट उज्यालो प्रकाशमा लगेर छोडिदिन्छ त्यसलाई मात्र गुरु मानिन्छ। हामीले त तपाईँहरूलाई भन्छ नि, गुरु भन्ने जानेर मान फरक पर्ला ईश्वरको निर्धन। भगवान भनेको के हो त? भगवान भन्नाले कस्तोलाई भनिन्छ त? गुरु भनेको के हो त? गुरुका उपदेश अर्थीहरू छन्, नहुने होइन। त्यसो भएर गुरुका पनि गुण र अवगुणहरू छन् अवश्य पनि। गुण भनेको के, अवगुण भनेको के त? त्यसो भएर गुरुका पनि गुणहरू नभएर धेरै अवगुणहरू छन् भने त्यस्ता गुरुलाई त्याग्नुपर्छ। शत्रुका पनि गुणहरू छन् भने ग्रहण गर्न सिक्नुपर्छ। शत्रु व्यक्तिले पनि कहिले अर्थी उपदेशहरू दिन्छ, बाटो देखाइदिन्छ, मार्ग सही पुर्याइदिन्छ भनेपछि शत्रुका पनि गुणहरू भयो भने ग्रहण गर्न सिक्नुपर्छ। हामीलाई त के छ, एउटै देश, एउटै राष्ट्र, एउटै गाउँ, एउटै समाज, एउटै दाजुभाइ त मिल्दैन। समय र परिस्थिति कस्तो छ? कोही व्यक्ति विदेशी नागरिकसँग पार्टनरसिपमा बिजनेस व्यापार गरेर संसारभरि चाहिँ आफ्नो बिजनेस व्यापार बढाइरहेछ, तर हामी आफ्नै दाजुभाइसँग सम्बन्ध नराम्रो गरिरहेका छौँ। त्यसरी मान्छेको बुद्धि र विवेक र भावना कस्तो छ? धेरै प्रकारको छ डिफ्रेन्स। त्यसो भएर यी के हुन्छ भन्दाखेरिमा भएका चिजहरू मान्छेलाई के हुन्छ भने सस्तो हुन्छ, नभएका चिजहरूको विलासी जीवन मान्छेलाई जाग्छ। त्यसो भएर यी के हुन्? सबै ग्रहका हो। तपाईँहरूलाई यी सबै के गरिदिन्छन् त? ग्रहले गराउने हो। त्यसो भएर ग्रह भन्ने कुरो समस्यामा परिसकेपछि मान्छेले ग्रह भन्छ, त्यहाँभन्दा अगाडि ग्रह भन्दैन। त्यो आफूले विचार गर्नुहोस्। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जनोत्सव मनाउने 10 मिनट अस्ति दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु, सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिउँ। नमस्कार, धन्यवाद।